आत्मवन्दन। धन्यवाद सर, हजुरको यस दिव्य ऊर्जावान ध्यानको लागि हृदयदेखि हजुरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। र सम्पूर्ण यहाँ उपस्थित हाम्रो आत्मीयजनहरूमा यस दिव्य कार्यशालामा हजुरहरूको उपस्थिति, गरिमामय उपस्थितिलाई हृदयदेखि स्वागत गर्दै आजको हाम्रो स्वाध्याय सुरु गर्न जाँदैछौँ। विगत दिनदेखि यो चमत्कार भन्ने बुक देखिएछ है, देखेछ भन्ने बुकको स्वाध्याय
देखिराखेको छ मलाई।
हामी सर्वप्रथम त लेखिका रोन्डा ब्रायनलाई हृदयदेखि आभार प्रकट गरौँ, उहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। र यस्तो राम्रो दिव्य पुस्तकको रिकमेन्ड गर्ने हाम्रो पितामहपत्री सरप्रति हृदयदेखि अहोभाव व्यक्त गरौँ। र यो प्लेटफर्म, सुन्दर प्लेटफर्मबाट हामी दिव्य आत्मजागृतिको लागि यसरी सहजताका साथ अगाडि बढ्न पाउने हामीले सौभाग्य पाएका छौँ। कान्ति म्यामप्रति एकदम हृदयदेखि आभार व्यक्त गरौँ। र हजुरहरू उपस्थित हुनुहुन्छ, हजुरहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी कतिजना अहिलेसम्म निरन्तर रूपमा होमवर्क गरिराख्नु भएको छ, हजुरहरूले त्यहाँ यसो च्याट बक्समा चाहिँ लेखेर यस छुट्नु भएको छ भने यन लेख्नुहोला, कन्टिन्यू गर्नुभएको छ भने यस लेखेर चाहिँ सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछु। ल, एकदम एकदम राम्रो, सबै हजुरहरू सम्पूर्णमा बधाई छ। यो किनभने यो एकदमै हामीले इमान्दारीपूर्वक निरन्तर कन्टिन्युटी दिएन भने यो हाम्रो मेनिफेस्ट हुँदैन। अब हामी विगत 12 लेसनसम्म, अध्यायसम्म चाहिँ हामीले प्रेजेन्ट मोमेन्टमा भएका जे पनि जति पनि छ त्यसप्रति कृतज्ञ हुने हामीले त्यसमा प्र्याक्टिस गऱ्यौँ भने अब हाम्रो चाहिँ हामीले आफू कसरी मेनिफेस्ट गर्ने भिजुअलाइजेसनद्वारा भनेर हामी यो गर्न गइरहेका छौँ। आज फेरि त्यसमध्ये पनि एकदमै महत्त्वपूर्ण सेसन छ हाम्रो यो द म्याजिक चेक भनेर। यसमा चाहिँ जति हामीमा अन्तस्करणबाट प्युरिटी आयो, हाम्रो भाव शुद्ध हुँदै गयो अनि मात्र यो मेनिफेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कन्टिन्यू अहोभावमा रहेर कृतज्ञ भावमा रह्यौँ भने हाम्रो यो मेनिफेस्ट चाहिँ 100% हुने हुनाले हजुरहरूले यसलाई एकदमै निरन्तरता दिनुहोला, किनभने यो जीवन बदल्ने हामीले यस्तो दिव्य ज्ञान पाइरहेका छौँ। त्यस कारणले गर्दा हामी यो अमूल्य मौकालाई नचुकाउँ। हर पल हर क्षण जति हाम्रो भावमा शुद्धता आयो अनि हाम्रो दिव्यताहरू चाहिँ प्रकट हुन थाल्छ। त्यस कारणले यो प्युरिटीमा नै भर पर्छ। अनि मेरो भएन, हुँदैन रहेछ भन्ने कुरा हुँदैन कि आफूमा भर पर्ने कुरा हो यो। मैले कति गर्न सकेँ, कति म राम्रो, म सकारात्मकतामा रहेँ भन्ने कुरामा यो चेकिङ हो, आफैले आफैलाई चेकिङ गर्ने हो। यो म्याजिक कुनै म्याजिक भएर आउने यो होइन कि आफैमा आफैले नै घटित गराउने यो म्याजिक चमत्कार हो। त्यसैले आजको यो सुरुवात गर्न चाहन्छु। चमत्कारिक ब्रह्माण्डमा आकस्मिकता भन्ने कुनै कुरा हुँदैन, यहाँ भनेको छ एउटा लेखमा। न त कुनै दुर्घटना नै हुन्छ, कसैले कुनै कुरा होस् नहुनुन्जेल केही घट्दैन। विलियम यस बरोक्स भन्ने कवि तथा लेखकले उहाँले भन्नुभएको छ कि यसमा भन्न के बुझिन्छ भने यो हामी we are creator own reality भन्छ कि यो नै यसको सारांश यही नै छ। हामीले जबसम्म सोच्दैनौँ, भन्दैनौँ, त्यो कुनै पनि चमत्कारिक ढङ्गबाट घटित हुँदैन। हामीले सोच्नै पर्छ, हाम्रो सोचको अनुसार नै कनेक्ट हुने हो, त्यही नै यथार्थमा बदलिन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट भनेको हाम्रो सोच, जे सोच्छौँ हामी, जुन भावमा छौँ, सोचपछिको हाम्रो भाव, त्यो भावले नै यो घटनाहरू, दुर्घटना सबै हुने गर्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यो अचानक ए, यस्तो भयो ला भन्ने होइन कि यो हाम्रो सोचको कारणले, भावको कारणले त्यो घटित भइरहेको हुन्छ। यति चाहिँ हामीले क्लियर भयौँ मित्रजन। यदि तपाईँले कृतज्ञताको चमत्कारिक शक्तिलाई कुनै नकारात्मक अवस्थामा मोडिदिनु भयो भने त्यहाँ नयाँ अवस्था सिर्जना हुन पुग्छ।
त्यहाँ पुरानो अवस्थामा परिवर्तन हुन्छ। यसको अर्थ हो, यदि तपाईँले आफूमा भएको पैसाको अभावको कुरालाई बिर्सिएर आफूसित बढीभन्दा बढी पैसा भएकोमा कृतज्ञ हुनुभएको खण्डमा साँच्चीकै पैसाको अभाव हट्न थाल्छ र तपाईँले नयाँ अवस्था सिर्जना गर्नुहुन्छ। यो नयाँ अवस्था भनेको चमत्कारिक रूपमा तपाईँसँग बढीभन्दा बढी पैसा आइपुग्नु हो। हामीले सुरुमै 3 लेसनमा हो कि 4 लेसनमा हामीले मनीको the magic money पनि हामीले पढिसक्यौँ होइन, हामीमा भएको गरिसक्यौँ। हामीसँग भएको पैसामा चाहिँ हामी कृतज्ञ भएपछि चाहिँ बढ्छ भनेर हामी त्यो जानिसकेका छौँ कि अब हामीसँग नहुँदा पनि, अभावमा पनि गुनासो नगरिकन मसँग प्रशस्त पैसा भएको कल्पना गरेर मसँग म सम्पन्न छु, सम्पूर्ण छु भनेर कल्पना गऱ्यौँ भने त्यो अनायासै त्यो चमत्कारिक ढङ्गबाट हामीमा चाहिँ त्यो पैसा हामीसँग आकर्षित हुन्छ भनेर यो भनिएको छ र यो हुन्छ पनि मित्रजन। गुनासो गर्यो भने त्यो गुनासोले त्यो हाम्रो भएको पैसा पनि रित्तिँदै जान्छ भने जति हामी कृतज्ञ हुन्छौँ भने त्यो अचानक अटोमेटिक रूपमा चाहिँ बढ्दै आउँछ। पैसाका बारेमा तपाईँमा भएका सबै किसिमको खराब भावहरू हटाउनुहोस्, धकेल्नुहोस् र पर पुर्याउनुहोस्। कमभन्दा कम पैसा भएको अवस्थामा पनि आफ्नो जीवनलाई कसरी व्यवस्थित पार्न सक्नुहुन्छ भनी सोच्नुहोस्। पैसा नहुँदा पनि तपाईँले गर्न सक्ने धेरै कामहरूका बारेमा सोच्नुहोस्। पैसाले सिर्जना गरेको खराब अवस्थाका बारेमा भन्दा पनि पैसा बिना पनि तपाईँले पाउन सक्ने खुसीहरूका बारेमा सोच्नुहोस्। यदि तपाईँले पैसाका बारेमा ईर्ष्या गर्नुहुन्छ, पैसाका बारेमा निराशा व्यक्त गर्नुहुन्छ तथा चिन्ता, डर र भविष्यमा यो तपाईँको हातमा नपर्ला भन्ने सोच्नुहुन्छ भने त्यसलाई आजैदेखि न्यून बनाउने प्रयास गर्नुहोस्। अब यो हामीले पैसाको अभाव हुँदाहुँदै पैसा छ मसँग भनेर त्यो भन्न त गाह्रै हुन्छ होइन, तर हामीले सिकिरहेका छौँ कि अभावमा पनि कसरी चाहिँ म पोजिटिभ रहने त, कसरी पोजिटिभ मलाई आकर्षित गरेर म परिपूर्ण हुने भन्ने कुराको हामीले यो अभ्यासमा भएको कारणले यदि हामीमा छैन, अभाव छ, अभाव हुँदाहुँदै पनि म यो चमत्कारिक रूपबाट म चाहिँ आकर्षित गर्न सक्छु भनेर हामी चाहिँ एकदम डिटरमाइन हुनु पर्यो। डिटरमाइन भएर हामीले इमान्दारीपूर्वक यो अभ्यास गर्छौँ भने यो हाम्रो धेरै साथीहरूको भइसकेको छ। त्यस कारणले हजुरहरू पनि यसमा सफल हुनुहुनेछ। मात्र हामीले लाग्नु पर्यो कि गुनासो र नेगेटिभ चाहिँ हामीले वर्डहरू प्रयोग गर्नु भएन, सोच्नु भएन। आकर्षणको नियमले भन्छ, हरेक कुराले उस्तै कुरालाई आकर्षित गर्छ। त्यसैले यदि तपाईँले पैसाका बारेमा निराशा व्यक्त गर्नुहुन्छ र आफूसित पर्याप्त पैसा नभएकोमा चिन्ता व्यक्त गर्नुहुन्छ भने आफू वरिपरिको वातावरण पनि निराशाजनक नै सिर्जन गरिरहनु भएको हुन्छ। तपाईँले पैसा आउने वातावरण रोकिरहनु भएको हुन्छ। यदि तपाईँले पैसाका बारेमा चिन्ता व्यक्त गरिरहनु भएको छ भने आफ्नो जीवनमा पैसाका कारणले हुने अझ बढी चिन्ता थप्ने अवस्था सिर्जना गरिरहनु भएको छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट छ। जति हामीले चाहिँ अभाव भयो, गुनासो गर्छौँ, दुखित हुन्छौँ, चिन्तित हुन्छौँ भने झन् त्यो आकर्षणको नियम अनुसार चाहिँ चिन्ता गर्छ, त्यो चिन्ता, डर, त्यो अभाव झन् झन् बढ्दै जान्छ भनेर चाहिँ यहाँ भनिएको छ। यदि तपाईँले पैसाको अवस्थाका बारेमा डर अनुभव गरिरहनु भएको छ भने आफ्नो जीवनमा पैसाको अभावका कारणले हुने डरलाई अझ गहिराउँदै हुनुहुन्छ। भलै तपाईँलाई पैसाको अप्ठ्यारो परेको होस्, आफूलाई पैसाको अप्ठ्यारो परेको अवस्था र पैसाको अभाव खेपिरहेको अनुभवलाई तपाईँले नदेखे झैँ गर्नुपर्छ। यसको ठाउँमा वास्तवमा पैसाको महत्त्व कति रहेछ भनेर तपाईँले कृतज्ञता जाहेर गर्नुपर्छ। तपाईँलाई यसले महत्त्वबोध गराइरहेकोमा कृतज्ञ हुनुहोस्। कृतज्ञताले तपाईँलाई पैसाको अभाव महसुस गराइलाई कम गरिदिन्छ। तपाईँले एकै पटकमा पैसाको अभाव महसुस गर्ने र पैसाप्रति कृतज्ञता महसुस गर्ने भाव ल्याउन सक्नुहुन्छ। एक पटकमा एउटा मात्र भाव तपाईँको मनमा उठ्छ, त्यसैले तपाईँ जब पैसाप्रति कृतज्ञ महसुस गर्नुहुन्छ, आफूमा भएको पैसाप्रतिको नकारात्मक सोच र भावलाई रोक्नुहुन्छ, तपाईँले पैसालाई आकर्षित गर्न थाल्नुहुनेछ। अब यो भयो, यो की भयो होइन। यो कीलाई हामीले सम्झेर हामीले भिजुअलाइजेसन गऱ्यौँ भने यो हाम्रो अहिले लास्टमा आजको होमवर्क आउँछ, त्यो चाहिँ 100% मेनिफेस्ट हुन्छ। यो हाम्रो सफल भएको भइसकेको छ, यो अभ्यास अनुभवमा आइसकेको ज्ञान भएकोले हजुरहरूलाई हामीले यो सेयर गरिरहेका छौँ। यो की पोइन्टलाई सम्झिनुहोला, टिप्नु पनि सक्नुहुन्छ। तपाईँले यतिन्जेलसम्म कृतज्ञताको अभ्यास गरिसक्नु भएको छ। पैसाप्रति कृतज्ञ भाव कसरी ल्याउने भन्ने कुराको अभ्यास पनि तपाईँले गरिसक्नु भएको छ। यदि कृतज्ञ भाव नियमित रूपमा गरिरहनु भएको छ भने तपाईँमा पैसाको अभाव महसुस भइरहेको छैन। त्यसैले पैसाप्रति कृतज्ञ भाव जाहेर गर्ने चमत्कारिक अभ्यास गर्नु अघि तपाईँले तपाईँको जीवनमा पैसाहरू आउने बाटाहरू के कस्ता हुन्छन् र छन् भन्ने कुरालाई पनि राम्रोसँग बुझ्न जरुरी छ। तपाईँ भित्रको समृद्धि, तपाईँसँग भएको पैसा र सम्पत्तिका बारेमा तपाईँलाई जबसम्म कृतज्ञता महसुस गर्नुहुन्न तबसम्म यो भाव अझ बढ्दैन। यहाँ के भयो त भने हामी जबसम्म हामीसँग भएका चिजमा हामी कृतज्ञ हुँदैनौँ, किनभने हाम्रो पहिलेदेखिको संस्कार छ कि आफूमा भएकोमा कृतज्ञ हामी सन्तुष्ट नहुने, अरूको देखेर अझ लोभिन्छौँ, लालच गर्छौँ होइन। त्यसो गर्दाखेरि हामी समस्यामा परिरहेका छौँ। अनि त्यस कारणले जति हामीले पहिले अभ्यास गरिसक्यौँ आफूमा भएकोमा हामी कृतज्ञ कसरी हुने भनेर यो पार्ट पार्ट यसरी आइरहेको छ। एकदमै हरेक दिनको इम्पोर्टेन्ट लेसन छ। तपाईँले पैसाप्रतिको अहोभाव महसुस गरिरहँदा पैसालाई आकर्षित गरिरहनु भएको हुन्छ र हरेक पटक कृतज्ञ हुँदा तपाईँको सम्पत्ति बढ्न थाल्छ। तपाईँले पाउनुपर्ने पैसा बढ्न थाल्छ। यदि तपाईँसँग अहिले जे जति छ त्यसप्रति कृतज्ञ हुनुहुन्न भने तपाईँले आफ्नो जीवनमा आउनुपर्ने अकुत सम्पत्तिको बाटो रोकिरहनु भएको हुनेछ। के भयो? स्क्रिनमा के आयो?
आएको थियो, हरायो म्याम, त्यो के बोर्ड चले जस्तो भयो,
आएको आएको थियो, हराएको।
ए हस्, के भएछ हेर्नु होला है।
हरायो।
यहाँ अब लाइभ हुँदाखेरि त्यहाँ के के आइराखेको हुन्छ।
म्याम आज लाइभ छैन, त्यस्तो हुँदैन होला सायद।
ए
हुन्छ, त्यो मिस्टेकली कहीँबाट केही चल्यो कि स्क्रिन।
यसो हेर्नु होला है।
हुन्छ हुन्छ, thank you.
पैसा आउने बाटोहरू के के हुन्, के के हुन सक्छन् त? पैसा तपाईँले चेक मार्फत पाउन सक्नुहुन्छ। अचानक सोच्दै नसोचेको ठाउँबाट पाउन सक्नुहुन्छ। तपाईँको जागिरको तलब तपाईँलाई थाहै नभई बढेको हुन सक्छ। तपाईँले चिट्ठा पार्न सक्नुहुन्छ। अब यहाँ के छ भने हामीले अब कसरी सम्झिँदैमा कसरी आउँछ त, म्याजिकले यो कसरी आयो, हुनै नसक्ने कुरा भन्न पनि हाम्रो तर्क, हाम्रो यो तर्क गर्ने दिमागले, माइन्डले त्यो भन्न पनि सक्छ। तर पैसा आउने बाटाहरू के के हुन् त, सम्भावना भएको बाटोबाट सजिलैसँग आउँछ भन्ने त्यसरी चाहिँ यहाँ दिएको छ। आफूले तिरेका ट्याक्स रिफन्ड भएको हुनसक्छ। आफूले कल्पनै नगरेको ठाउँ वा व्यक्तिबाट नगदी उपहार पनि पाउन सक्नुहुन्छ। अनायासै कसैले खुवाइदिएको कफीका कारण तपाईँको पैसा अचानक आइदिएको हुनसक्छ। कसैले खाना खाँदा, केही किनिदिँदा वा छुट पाउँदा तपाईँको पैसा बढेको हुनसक्छ। कसैले केही गर्दा जुन पैसा चलिरहेको हुन्छ त्यो पैसा अन्य कुनै माध्यमबाट तपाईँसँग आइपुग्न सक्छ। त्यसैले तपाईँको जीवनमा जस्तोसुकै अवस्था सिर्जना भएको होस्, तपाईँले आफैलाई सोध्नुहोस्, यी सबै अवस्थाको अर्थ मेरो जीवनमा अझ धेरै पैसा आउनु हो? यसो हो भनेदेखि तपाईँले साह्रै कृतज्ञता महसुस गर्नुपर्ने नै हुन्छ, किनभने तपाईँले यी सबै अवस्थाका कारणले नै पैसा पाउँदै हुनुहुन्छ। यदि तपाईँले आफ्नो साथीलाई कुनै कुरा वा सामान किन्दै हुनुहुन्छ भनेर बताउनुभयो भने त्यो साथीले आफूले नचलाइरहेको त्यही सामान तपाईँलाई दिन खोज्यो वा आफूले नपाउन्जेल चलाइराख्नु भन्यो भने यदि तपाईँ कहीँ टाढाको यात्रामा जाँदै हुनुहुन्छ र त्यो यात्रामा तपाईँले विशेष छुटको व्यवस्था गरिएको छ भन्ने सुन्नुभयो भने, यदि तपाईँले कुनै बैंक र वा वित्तीय संस्थाले ऋणमा कम दरको ब्याज घोषणा गरिरहेको पाउनुभयो भने, अथवा कुनै सेवा प्रदायकले तपाईँलाई अझ राम्रो कुनै सेवाको प्रस्ताव राखेका कारण तपाईँको रकम बचत भयो भने, यी सबै अवस्थामा तपाईँको सबै पैसा बचत हुन्छ वा तपाईँको आम्दानी बढ्छ। तपाईँले अब त बुझ्नुभयो होला कसरी हामीले पाउने पैसामा अकुत तरिकाले पाउन सक्ने सम्भावना सधैँभरि भइरहेको हुन्छ भनेर। अब यो हामीले बुझिहाल्यौँ होइन, पैसा कसरी कसरी आउने रहेछ त भनेर चाहिँ यहाँ जान्यौँ। कहिलेकाहीँ कतिपय अवस्थामा हामीले ख्याल गरिरहेका हुँदैनौँ। तपाईँले पनि त्यस्ता कतिपय अवस्था त्यत्तिकै छाडिदिएको हुनसक्छ र यस्तो अनुभव विगतमा या केही समय अघि भएको पनि हुनसक्छ। ती घटेका सबै घटना, अवस्था र सबै कुराहरू तपाईँले आकर्षित गरेर भएका हुन्। तपाईँले ख्याल नगरी घटेका घटना वा सुखद आश्चर्यलाई तपाईँले नै आकर्षित गरेका हुन्। जीवनमा नियमित रूपमा सुखद आश्चर्य र मङ्गल कार्यहरू आकर्षित गर्नका लागि जब तपाईँले कृतज्ञताको अभ्यास गर्नुहुन्छ, ती सहज रूपमा आकर्षित हुन थाल्छन्। कृतज्ञता नै तपाईँको जीवनको सही बाटो हो र यसले चमत्कारिक अवस्थाहरू हरेक समयमा आकर्षित गरिरहेको हुन्छ। अधिकांशले यस्तो अवस्थालाई गुड लक ठान्छन्, तर यो भाग्य होइन, यो त ब्रह्माण्डको नियम हो। अब हामीलाई कहिले चिट्टा पर्यो भने कसै साथीहरूले गिफ्ट ल्याइदियो यता भनौँ न, अनि कतै हामीलाई सेयरहरू पनि हाम्रो बढोत्तरी हुँदै गयो भने पनि त्यतिखेर हामीले मेरो भाग्यले गर्दा भन्छौँ, यो भाग्यले होइन भन्छ यहाँ लेखिकाले चाहिँ। यो ल अफ एट्र्याक्सनको नियम अनुसार भएको छ। हामी कति बेला कृतज्ञ रहेका थियौँ, त्यस कारणले नै यो भएको हो भनेर भनिएको छ। तपाईँको जीवनमा आउने बढीभन्दा बढी पैसा वा बढीभन्दा बढी पैसाका कारणले आउने विविध किसिमका सरसामग्री कसरी आए क्वेसन गरेकी छिन्। यो त तपाईँको कृतज्ञताको परिणामले आएको हो। जब तपाईँको कृतज्ञताका कारण यस्ता सुखद परिणाम आएका हुन् भन्ने थाहा पाउनुहुन्छ, त्यसमा आनन्द पनि थपिन्छ। जब कृतज्ञता र आनन्द मिसिन्छन्, त्यसले तपाईँको जीवनमा वास्तविक चमत्कारको काम गर्छ। कृतज्ञतासँगै हाम्रो आनन्द मिसिएपछि बल्ल चमत्कारिक ढङ्गमा चाहिँ रूपान्तरण हुँदो रहेछ। यसको की चाहिँ यहाँ भनिएको छ। त्यसले तपाईँको जीवनमा वास्तविक चमत्कारको काम गर्छ, किनभने कृतज्ञता र आनन्दको घोलबाट वास्तविक चमत्कारिक शक्ति निर्माण हुन्छ र त्यसले बढीभन्दा बढी सम्पत्ति आकर्षित गर्छ र यो अकुत र नियमित रूपमा आकर्षित भइरहन्छ। कैयौँ वर्ष अघि जब म संयुक्त राज्य अमेरिकामा आइपुगेँ, मसँग दुईवटा सुटकेसहरू थिए। लेखिकाले भनेकी छिन्, म जुन घरमा बस्थेँ त्यहाँ कुनै किसिमका फर्निचरहरू थिएनन्। म काखमा कम्प्युटर राखेर काम गर्थेँ। मसँग त्यो बेला कार थिएन। जतासुकै जानुपर्दा पनि अधिकांश त पैदलै हिँड्थेँ। तर म हरेक कुराका लागि कृतज्ञ थिएँ। म अमेरिका आइपुगेकोमा कृतज्ञ थिएँ। मैले त्यो बेला गरिरहेको कामप्रति कृतज्ञ थिएँ। म बस्ने कोठामा कुनै सजावटका सामग्रीहरू नभए पनि त्यसप्रति म कृतज्ञ थिएँ। उनी त्यहाँ पुग्नु नै उनी कृतज्ञको महसुस गरिरहेकी थिइन्। मसित जम्मा 4वटा प्लेट, 4वटा चक्कु, 4वटा काँटा र चम्चाहरू थिए। पैदल हिँड्नुपर्ने भएकोले म जहाँ पनि जान सक्थेँ, त्यसका लागि म कृतज्ञ थिएँ। ल हेर्नुहोस् त, उनीसँग कुनै साधन थिएन होइन। अब हामीलाई साधन थिएन भने हामी कति विस्मात गर्थ्यौँ होला त। तर तिनीले चाहिँ के गरिन् भने मसँग पैदल हिँड्न सक्ने मसँग ऊर्जा छ, खुट्टा छ भनेर उनी कृतज्ञ भइन्। त्यसैले म जहाँ पनि जान सक्थेँ भनेर उनी कृतज्ञ भएकी छिन्। अझ मलाई अलि टाढा जानुपर्दा छेउकै चोकमा ट्याक्सी कुरिरहेको पाउँदा म कृतज्ञ हुन्थेँ। यस्तोमा केही नसोचेको कुरा भइदियो। मैले चिनेका एकजना साथीले एकजना चालकसहितको कार केही महिनाका लागि मलाई दिए। ल हेर्नुहोस् त, कति चमत्कार हुँदो रहेछ त यो कृतज्ञताको शक्ति।
मुस्किलले घर चलाइरहेकी मैले अकस्मात कार पाइरहेकी थिएँ, त्यो पनि ड्राइभर सहितको। यो त मैले सोचे भन्दा बढ्ता थियो र यसप्रति म झन कृतज्ञ भएँ। कृतज्ञताले यस्तै चमत्कारिक काम गरिदिन्छ जुन हामीले सोचेका पनि हुँदैनौँ। उनीसँग पहिल्यै थियो कृतज्ञताको शक्ति, त्यसैले चमत्कारिक भइरहेको छ। आफूले चाहेको रकम वा सम्पत्ति पाउनका लागि तपाईँले आजको चमत्कारिक अभ्यासमा केन्द्रित हुनुपर्नेछ। यस अभ्यासका कारणले मानिसले अचम्मको परिणाम हासिल गर्नेछन्। यसअघि पनि कैयौँ व्यक्तिहरूले गरेको यस अभ्यासका कारण उनीहरूले आफूले चाहेको अचम्मको परिणाम पाएका छन्। यो अभ्यासको अन्त्यमा तपाईँले ब्रह्माण्डबाट एउटा खाली म्याजिक चेक, चमत्कारिक चेक पाउनुहुनेछ। यो हामीले अहिले त्यहाँ उसमा पनि राख्छौँ, विजय सर, हाम्रो अहिले च्याट बक्समा पनि राखिदिनु होला यो हाम्रो म्याजिक चेक, ताकि त्यहाँबाट सबैजनाले चाहिँ प्रिन्ट गरेर गर्नुहुनेछ। यो ब्रह्माण्डीय खाली चेक, म्याजिक चेकमा तपाईँले त्यो खाली चेकमा तपाईँलाई आवश्यक परेको रकम लेख्नुहोस्। त्यो चेकमा आफ्नो नाउँ र आजको मिति लेख्नुहोस्। रुपैयाँ लेख्नुपर्ने ठाउँमा तपाईँलाई साँच्चीकै चाहिएको रकम लेख्नुहोस्। यो रकम पाउनुभयो भने के के कुरामा खर्च गर्नुहुन्छ भन्ने योजना पनि बुन्नुहोस् र त्यो रकम पाएकोमा हृदयबाटै कृतज्ञता महसुस गर्नुहोस्। रुपैयाँ पैसा भनेको तपाईँले जिन्दगीमा चाहेका कुराहरू पाउने ठ्याक्कै यी चिज पाएकोमा उत्साह महसुस यसरी एउटा माध्यम हो। यो नै अन्तिम साध्य भन्ने होइन भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। त्यसैले तपाईँले कृतज्ञ भाव महसुस गर्ने गरी मात्र पैसा पाउनुहुन्छ। कृतज्ञ भाव महसुस नगर्ने रकम वा आवश्यक भन्दा बढ्ता रकम तपाईँले पाउनुहुन्न। अब यसमा चाहिँ के छ भने अब हामीले पहिला पहिला कति कति साथीहरूले चाहिँ धेरै धेरै एमाउन्ट राखिदिनु भयो, त्यो एकदम त्यो आफूलाई नचाहिने चाहिने भन्दा पनि बढी भनेको त्यसमा त्यो के आयो भने अब अलिकति लोभ जस्तो आयो नि त, जति पनि ब्रह्माण्डले दिँदो रहेछ भनेर हामीले अनावश्यक भनौँ न चाहिने भन्दा पनि बढी हामीले चाहिँ माग्यौँ। त्यस्तो हुँदाखेरि त्यो चाहिँ मेनिफेस्ट भएन। ठिक्क म के को लागि मलाई यति पैसा चाहिन्छ, अहिले सुरुवाती चरणमा छौँ हामी, किनभने मेरो पनि त्यो मेनिफेस्ट भएको छ। मैले चाहिँ 1 लाखको गरेको थिएँ, त्यो ट्याक्कै त्यो 1 लाखको पनि अब अझ बढी भएर आयो कि त्यो हुँदो रहेछ के को कामको लागि चाहिँ हामीले गरेका छौँ। अनि मैले त्यो चाहिँ सबै मैले जहाँ पनि जान्छु जता पनि दिन सकौँ च्यारिटीको लागि चाहिँ गरेको थियो, त्यो ठ्याक्कै पुग्ने। अनि त्यसले चाहिँ 1 वर्षसम्म धन्नै पुग्न पुग्न लागिरहेको छ। यो हुन्छ। त्यस कारणले त्योभन्दा धेरै नराख्ने, हामीले कति छ अब आफ्नो टार्गेट के छ त्यो अनुसारको चाहिँ एमाउन्ट राख्ने, फेरि एकदमै धेरै राखेर चाहिँ यो हुँदैन फेरि मेनिफेस्ट। अथवा यसलाई यसो भनौँ, आफूले जति पैसा पाएकोमा बढी कृतज्ञता महसुस गर्नुहुन्छ र त्यसको सही सदुपयोग गरी कृतज्ञता व्यक्त गर्नुहुन्छ, तपाईँले पाउने रकम त्यति नै बढ्नेछ। आफूलाई वास्तवमै चाहिएको रकम पाउनुभयो वा तपाईँले साँच्चीकै गर्न चाहेको काम पाउनुभयो भने त्यति बेला तपाईँको हृदयबाट कृतज्ञता उब्जन्छ र त्यसबेला व्यक्त गरेको कृतज्ञताको शक्ति सामान्य अवस्थामा कृतज्ञता महसुस गरेको भन्दा बढ्ता हुन्छ। अब हाम्रो किनभने त्यतिखेर अझ झन् मेनिफेस्ट भइदिएपछि त झन् त्यो डबल हाम्रो कृतज्ञताको शक्ति चाहिँ अझै बढ्छ। त्यस कारणले हामीले एकदमै के कुरामा अब हजुरहरूको मनमा आइसक्यो होला यो चेक मेनिफेस्ट भयो भने मैले चाहिँ यो काम गर्छु भनेर हजुरहरूले कल्पना गर्नुहोस् र त्यो ठ्याक्कै त्यसमा यति एमाउन्ट भयो भने मलाई चाहिँ पुग्छ र मैले त्यो पुरै मैले युटिलाइज गर्न सक्छु, भरपुर मैले त्यो पैसा चाहिँ युज गर्न सक्छु भनेर हजुर अहिले नै कल्पना हजुरहरूले चाहिँ माइन्डमा चाहिँ लिइराख्नु होला। तपाईँले यस पुस्तकमा दिइएको म्याजिक चेकबुकलाई फोटोकपी गर्न सक्नुहुन्छ। त्यहाँ राखिदिएको छ हाम्रो विजय सरले यो च्याट बक्समा, त्यसलाई चाहिँ फोटो खिचेर हजुरहरूले फोटोकपी गर्नुहोला, गर्न सक्नुहुन्छ। र तपाईँले यो अकुत म्याजिक चेकबाट हाम्रो वेबसाइट thesecret.tv magic check, यो हजुर त्यसमा पनि खोज्नुभयो भने गुगलबाट पनि पाइन्छ, thesecret.tv magic check भन्ने छ, नभए हाम्रो यहाँ च्याट बक्समा पनि राखिदिइसक्नु भएको छ।
अब तपाईँले जिन्दगीमा आफूलाई चाहिएको रकम पाउने बारे अभ्यास सुरु गर्नुहोस्। सुरुमा आफूलाई चाहिएको सानो रकम यो चेकबुकमा लेख्नुहोस्। पछि पछि तपाईँले आफ्नो चेकबुकमा रकम बढाउँदै जान सक्नुहुन्छ। पहिलेको चेकबुकमा सानो रकमबाट ठुलो रकम लेख्नुको फाइदा के छ भने जसै चमत्कारिक ढङ्गले यो रकम तपाईँको हात पर्छ, तपाईँले थाहा पाउनुहुन्छ सोचेको यसरी पनि पुग्दो रहेछ। अघि मैले भनिसकेँ, हजुरले थोरै स्केलबाट सुरुवात गर्नुभयो भने त्यो मेनिफेस्ट हुन्छ, अनि त्यसपछि आफूलाई उत्साह बढ्छ, अनि हाम्रो जति कृतज्ञताको शक्ति चाहिँ बढ्दै जान्छ, अनि हाम्रो यो युनिभर्ससँग कनेक्ट हुन्छ र फेरि ठुला ठुला कामहरू फेरि त्यो कन्टिन्युसली बढ्दै जान्छ। यसको नियम चाहिँ यो छ। तपाईँले थाहा पाउनुहुन्छ सोचेको यसरी पनि पुग्दो रहेछ। तपाईँले थाहा पाउनुहुनेछ कृतज्ञताको जादुले यसरी पनि काम गर्दो रहेछ। अब तपाईँले यसरी पाएको रकममा खुसियाली मनाउनुहोस् र कृतज्ञता महसुस गर्नुहोस्। यदि बेलाको कृतज्ञतामा खुसी र आनन्द मिसिएको हुनुपर्छ। अब पुनः ठुलो रकमको कामना गर्नुहोस्। अब जब सानो सानो हाम्रो पुरा हुन थाल्छ त्यसलाई प्रिन्ट गर्दै जानुहोस् र अनि अब ठुलो रकमको कामना गर्नुहोस् र पहिले नै पाएकोमा कृतज्ञता महसुस गर्नुहोस्। यसमा भिजुअलाइजेसनको एकदमै ठुलो महत्त्वपूर्ण रोल छ यसमा। त्यस कारणले भिजुअलाइजेसनको मेनिफेस्ट कसरी हुन्छ भन्दाखेरि जति जति हामी अघि नै भनिसक्यौँ, हाम्रो सोचमा शुद्धता आउँछ, हाम्रो भावमा शुद्धता आउँछ र हाम्रो एक्सनमा, यो तिनटामा एकरूपता जबसम्म हुँदैन, हाम्रो सोच, हाम्रो फिलिङ्स र एक्सन, यो तिनटा एकरूप एकसाथ भयो भने बल्ल हाम्रो चाहिँ जे सोच्छौँ त्यो हुन्छ। त्यस कारणले त्यो चाहिँ एकदमै की पोइन्ट हो यो तिनटा चाहिँ। एकपटक तपाईँले जसै म्याजिक चेकमा आफ्नो रकम, नाउँ र अन्य जानकारी लेख्नुहुन्छ, यसलाई आफ्नो हातमा लिनुहोस् र गम्भीरतापूर्वक सोच्नुहोस्, यो आएको रकमले तपाईँ के के गर्दै हुनुहुन्छ, यो पैसालाई तपाईँ कसरी र केमा खर्च गर्नुहुन्छ भन्ने कुराको स्पष्ट मानचित्र तपाईँको मस्तिष्कमा गर्ने गरी सोच्नुहोस् र ती कुरा पुरा भएकोमा तपाईँले सक्दो बढी कृतज्ञता महसुस गर्नुहोस्। त्यो पुरा हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ, त्यसैले अहिलेदेखि नै खुसियाली मनाउनुहोस्। सायद तपाईँलाई जुत्ता किन्न पैसा आवश्यक होला, कम्प्युटर अथवा नयाँ ओछ्यान किन्न पैसा आवश्यक परेको होला। तपाईँ पसलबाट यस्ता चिजहरू किनेको कल्पना गर्नुहोस् र ठ्याक्कै आफूले चाहेको कुरा नै मानसिक रूपमा किन्नुहोस्। अहिलेको जमानामा इन्टरनेटमा पनि किनमेल गर्न सकिन्छ। जसै तपाईँले इन्टरनेटमा आफूलाई चाहिएको कुरा किन्न अर्डर गर्नुहुन्छ, तत्काल ती चिजहरू आफूले पाएको दृश्य कल्पना गर्नुहोस्। यसलाई दिमागमा ठ्याक्कै चित्र उतार्नुहोस्। यसो गर्दा अब तपाईँले ती चिज पाएकोमा पाउनु अघि नै कृतज्ञता महसुस गर्न सहज हुनेछ। त्यो बेला तपाईँलाई ठ्याक्कै यी चिज पाएकोमा उत्साह महसुस हुनेछ। विदेश घुम्नका लागि तपाईँलाई पैसाको आवश्यकता परेको होला, तपाईँको सन्तानको कलेज खर्चका लागि पैसा आवश्यकता परेको होला। यस्तो अवस्थामा तपाईँले हवाईजहाजको टिकट किनेको कल्पना गर्नुहोस् अथवा कलेजका लागि बैंक एकाउन्ट खोलेको दृश्य ठ्याक्क दिमागमा उतार्नुहोस्। यस्तो बेलामा यो सफलता पाएकै बेला जस्तो साँच्चैकै भए जस्तो उत्साह, खुसी र आनन्द महसुस गर्नुहोस्। यी कामहरू गरिसकेपछि आजको दिन तपाईँ म्याजिक चेक आफ्नो हातमा लिनुहोस् अथवा यसलाई तपाईँको आँखा प्राय पुगिरहने ठाउँमा राख्नुहोस्। आजको दिन कम्तीमा यो दुई पटक म्याजिक चेकलाई हातमा लिनुहोस्। यो पैसाले जीवनमा के गर्छु भनेर सोच्नु भएको छ, त्यसलाई ठ्याक्कै दिमागमा उतार्नुहोस्। ती चिजहरू पाएको महसुस गर्दै कृतज्ञता व्यक्त गर्नुहोस् र पाए झैँ आफूलाई उत्साहपूर्वक अनुभव गर्नुहोस्। तपाईँले वास्तविकतामै पैसा पाएको र सामान किनमेल गरेको भन्ने भावमा पुग्नुहोस्। यदि तपाईँ दिनमा दुई पटक गर्दा पनि चित्त बुझेन र दिनमा अझै केही पटक यही अनुभव गर्न चाहनुहुन्छ भने पनि यसलाई दोहोऱ्याइ तेह्र्याइ गर्न सक्नुहुन्छ। अन्य चमत्कारिक अभ्याससँगै यसलाई पनि गर्न सक्नुहुन्छ।
आजको दिनको अन्त्यमा यो म्याजिक चेकलाई कुनै महत्त्वपूर्ण ठाउँमा राख्नुहोस्। यसो गर्नुको मुख्य उद्देश्य भनेको दिनमा बरोबर यसलाई हेरेर तपाईँ रोमाञ्चित अनुभव गर्न सक्नुहोस् भन्ने हो। यसलाई तपाईँले आफ्नो घरको बाथरुमको ऐनामा टाँस्न सक्नुहुन्छ ताकि दैनिक रूपमा तपाईँले आफ्नो अनुहार धुँदा यसलाई हेर्न सक्नुहोस्। तपाईँको रेफ्रिजरेटरमा पनि राख्न सक्नुहुन्छ, तपाईँको कार, वालेट, पर्सतिर पनि राख्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरको पर्दामा पनि, हाम्रो अब स्क्रिनमा पनि राख्न सक्छौँ, मोबाइल कम्प्युटरमा पनि। तपाईँले जब म्याजिक चेकमा लेखिएको रकम पाउनुहुन्छ अथवा तपाईँले खर्च गर्न चाहेको रकम बराबरको कुनै चिज उपहार स्वरूप पाउनुभएको हुन्छ भने त्यो रकम अर्कै रूपमा तपाईँले पाउनुभएको हुन्छ, होइन र? यस्तो बेलामा अब त्यो चेकको ठाउँमा अर्को चेक राख्नुहोस् र अर्को कुनै इच्छाइएको कुरा वा सामानका लागि यो रकम खर्च गर्छु भनी सुनिश्चित गर्नुहोस्। यी कुराहरू तपाईँले जीवनमा साँच्चीकै चाहेको हुनुपर्छ र यस्तो अभ्यास जति लामो समयसम्म पनि नियमित रूपमा गर्न सक्नुहुन्छ। हजुरहरूले बुझ्नुभयो होला। अहिले कस्तो छ भने यो बजारमा फेरि अब हामीले यसको के हो त भन्ने कुरा बुझिसकेका छौँ। जबसम्म हाम्रो भाव शुद्ध हुँदैन, हामी कृतज्ञतामा डुब्दैनौँ, हाम्रो नसा नसामा, हाम्रो सेल सेलमा, हाम्रो हृदयमा हाम्रो भाइब्रेसन पुरा त्यो कृतज्ञताले भरिएर हाम्रो औराबाट पनि पोजिटिभ भाइब्रेसन निस्किन थाल्छ, तब मात्र यो मेनिफेस्ट हुन्छ। त्यतिखेर चाहिँ हामीलाई शुद्धिकरण गर्ने यो चाहिँ हाम्रो यो अभ्यास हो। बजारमा के छ भने अब यो म्याजिक यो गरेपछि तिम्रो सबै काम पनि सफल हुन्छ अनि भनेको पैसा तिमीले चाहेको पनि पाउँछ भनेर मान्छेलाई चाहिँ त्यसरी एउटा गलत इन्फर्मेसन पनि गइरहेको छ। तर त्यसको भित्रको एउटा के हो त, कसरी काम गर्छ त भन्ने कुरा त्यसको वैज्ञानिक आधार हामीले त्यो बुझ्दैनौँ कि यस्तो गर्यो भने यस्तो हुन्छ रे, अब पैसा यस्तो चेक गर्दैमा पैसा पाउँछ त भनेर मान्छेले अब त्यो लागि परेका हुन्छन्। तर म त्यसको लागि योग्य छु कि छैन, मैले के गरेको छु त? हामी अर्काले आशीर्वाद दियो भने अर्काको कृपाले सब कुरा सफल हुन्छ, सबै राम्रो हुन्छ भन्ने सोच्छौँ। त्यो एकदम सरासर गलत हो कि जबसम्म म मेरो लागि मैले गर्दिनँ तबसम्म कुनै पनि हामीलाई कसैको आशीर्वादले पनि केही गर्दैन। त्यस कारणले यो कृतज्ञताको भाव झन् छैन भने त त्यो कुनै कुरा पनि हामीसँग भएको पनि जान्छ र त्यो आउने कुरा त कुनै चान्सै छैन। अनि हामी देखिनको लागि अगाडि देखावटीमा भुल्छौँ, त्यो गर्छौँ होइन। अब थाहा नभएको, अहिले त थाहा नभएको ज्ञान पनि एकछिन पढेको आधारमा पनि दिन खोज्छौँ। त्यस कारणले हामी झन् चुकिरहेका हुन्छ। यो अभ्यास हामीले किन गराएका छौँ भने हाम्रो यहाँ पिएमसीमा जति पनि साथीहरू छौँ धेरैको यो मेनिफेस्ट भएको कारणले गर्दाखेरि हामीले यो बारम्बार दोहोऱ्याएर हामीले यति सफलता पाइसक्यौँ भने सबैले किन नपाउने त भनेर हामीले यो गरिरहेका छौँ। त्यही भएर यो वर्कसप गर्नुको रिजन चाहिँ यो हो। अनि यसमा हाम्रो एकदम अन्तस्करणको शुद्धिकरण कसरी गर्ने, पोजिटिभमा कसरी रहने र अर्कालाई चाहिँ अरूको आशीर्वादमा हामी लालायित नहुने र म आफै नै योग्य छु, हाम्रो पात्रता निर्माण गर्ने। सकारात्मक भावमा रहेपछि हाम्रो पात्रता निर्माण हुन्छ। अनि हामी चाहिँ यो युनिभर्सको इनर्जीसँग कनेक्ट भएपछि हामीले जे सोच्छौँ त्यो प्राप्त सजिलैसँग हुन्छ। कसैसँग पनि हामी त्यसरी चाहिँ भिख मागिरहनु पर्दैन। अनि हामी आफै सबैको लागि योग्य हुन्छौँ। यो चाहिँ हामीले बुझ्नुपर्ने यसको मुख्य सूत्र भनौँ यही नै हो। त्यसैले सबैजना बुझ्नुहोला, दैनिक अभ्यास गरेर यसलाई चाहिँ। हजुर भीमा म्याम।
आत्मबन्धन म्याम, यति ऊर्जा, यस्तो ज्ञानको कुरा दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो पिएमसी नेपालमा तेस्रो पल्ट हो। मेरो यसको अनुभव मलाई बताउन एकदम मन लाग्यो। फर्स्ट अनुभवमा म अलिकति, फर्स्टको वर्कसपमा अलिकति क्लियर थिइनँ। मैले यो चेक भर्दा एकदम बढी रकमको भरेको थिएँ कि, अनि मलाई डाउट फिल भयो यत्रो पैसा कसरी आउँछ भनेर क्या। अनि मलाई डाउट फिल भएपछि मेरो त्यो पुरा भएन, मैले धेरै नै हालेँ। सेकेन्ड चोटिकोमा चाहिँ पुरा भयो कि 1 लाखको हालेको थिएँ, पुरा भयो। यो 1 लाख आयो भने म यसो यसो गर्छु, म यति सेवा लाउँछु, यति यसो गर्छु भन्दा मेरो ठ्याक्कै पुरा भएको थियो। फेरि यो चेक पनि ढिलो र छिटो पुरा हुने हुन्छ। जस्तै हामी त्यो भावको गहिराई र हाम्रो शुद्धता कति छ त्यसमा भर पर्छ। हाम्रो अलिक ढिलाइको शुद्धता अलिक गहिराई पुगेन भने त्यो ढिलो पनि हुन सक्छ र हाम्रो शुद्धता र प्युर इन त्यो हुन्छ नि इन्टेन्सन छ भने चाहिँ त्यो चाँडोभन्दा चाँडो हुँदो रहेछ। यो अनुभव चाहिँ मैले पनि गर्न पाएको छु। र अब यो म्याजिक बुकबाट सानोतिनो के के मलाई सामान चाहिन्छ, के के कुराहरू त मैले त्यो कति मेनिफेस्ट गरेको छु होइन, यसपालि पनि मैले मेनिफेस्ट गरिरहेको छु। यो प्रोग्रामको लागि एकदम धन्यवाद। अब अरूले नबुझेको कुरा पनि सोध्नु होला। मेरो अनुभव चाहिँ यति नै बताएँ ma'am. Thank you, thank you, thank you ma'am, thank you so much.
Thank you, ma'am. हजुरको अद्भुत, हजुर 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 हजुर, लभ you.
Love you ma'am.
अद्भुत यो अनुभवको लागि। हुन्छ मित्रजन, हामी यो अब अभ्यासतिर जाउँ है। अब यसमा अब एक नम्बरमा के छ भने हामीले त यो गरिरहेका छौँ 10वटा ब्लेसिङ गर्ने। अब कतिवटा बुक किताब भनौँ न हजुरहरूको भरियो, मेरो त 3टा भरिएको थियो यो म्याजिक सेसन गर्ने बेला कृतज्ञताले। त्यस कारणले गर्दाखेरि यो जति भरिन्छ जति भरिन्छ हाम्रो यति त्यो सेल सेल पुरै शुद्ध हुन्छ। त्यस कारणले हामी अरूको अगाडि देखिरहनु बनावटी बन्नु पनि पर्दैन, अटोमेटिक हाम्रो त्यो भित्रबाट नै त्यो हाम्रो भाइब्रेसन प्रवाहित भइरहेको हुन्छ। अब यो 10वटा हजुरहरूले त्यो दिनदिनै 10वटा बढाउनु भएको छ कि त्यो 10वटा फर्स्ट डेको 10वटामा गरिराख्नु भएको छ, त्यो पनि ख्याल गर्नुहोला। प्रत्येक दिन 10वटा बढाउन सक्यौँ भने त्यो अद्भुत हुन्छ। अनि हजुरको यो अब यो हामीले अहिले म्याजिक चेकहरू गरिरहेका छौँ नि, प्रत्येक दिन हजुरले 10वटा बढाउन सक्नुभयो भने 10 10 10 10 आज 17 दिनसम्म कति कति प्लस भयो त होइन? त्यतिसम्म हुँदाखेरि त्यो कपी त पुरै भरिन्छ नि। अनि रिजन लेख्नु पऱ्यो त्यो गर्दाखेरि। अनि हजुरको यो म्याजिक चेकमा चाहिँ सजिलोसँग हाम्रो यो कल्पना शक्तिले काम गर्छ कि यसको चाहिँ वैज्ञानिक आधार छ त्यो छ फेरि। त्यस कारणले जति सक्दो ब्लेसिङ लेख्नुहोला, कृतज्ञ हुनुहोला। अब अन्तिमसम्म हामीले के छैन त कृतज्ञ नहुनु नपर्ने चिज चाहिँ भन्ने त्यस्तो अवस्थामा हामी पुग्छौँ लास्ट दिनसम्म। अब 2 नम्बरमा छ तपाईँसँग भएको म्याजिक चेकमा। अब म्याजिक चेकको चाहिँ एउटा अभ्यास आयो। यसमा के के लेख्नुपर्ने छ भने आजको मिति लेख्ने त्यहाँ त्यो चेकमा, र नामसहित तपाईँले चाहेको रकम पनि लेख्नुहोस्, त्यही नै छ सबै। अनि त्यहाँ चाहिँ हजुरले आजको मिति लेख्नु पर्यो र हजुरको नाम र रकम। हजुरको नाम फेरि फुल नाम लेख्नुपर्छ, जस्तो हजुरको ब्याङ्कमा हुन्छ त्यही नाम नै फुल लेख्नुभयो भने राम्रो हुन्छ। अनि फुल नेम लेख्ने। हजुर ल यहाँ यसरी लेखिदिइसकेको छ। अब त्यहाँ माथि डेट, त्यहाँ मिति लेख्ने, अनि यसमा तल रकम तपाईँले कति इच्छाउनु भएको छ। अब अघि भनिहाल्यौँ ठुलो रकम पहिलो चाहिँ अहिले नै नलेख्नु होला, थोरै एकदमै मिनिमम राख्नु होला तपाईँको उद्देश्य अनुसारको। अनि यसमा अब वर्डमा लेख्नु पर्यो। अनि हजुर अब यो छँदैछ हामीलाई भर्न आइहाल्छ होइन चेकको। अनि त्यस पछाडि अनि तपाईँको चाहिँ साइन गर्ने। यही अनुसारले हजुरहरूले त्यहाँ भर्न सक्नुहुन्छ आजको चेकको। अनि 3 नम्बरमा छ यो म्याजिक चेकलाई हातमा लिनुहोस्। अनि त्यस पछाडि त्यो प्रिन्ट गरेको प्रिन्ट चाहिँ हजुरहरूले गर्नै पर्ने हुन्छ। अनि प्रिन्ट गरे पछाडि त्यो म्याजिक चेकलाई हातमा लिने र तपाईँले किन्न मन गरेका सामानहरू किनेको कल्पना गर्नुहोस्। त्यो किन्दा पाएको खुसीलाई पनि अहिले नै खुसी महसुस गर्नुहोस् र जति बढी कृतज्ञता महसुस गर्नुहुन्छ उति बढी गर्नुहोस्। अब त्यो चेक हातमा लिने र कल्पना गर्ने, त्यो पैसा आइसक्यो, त्यो मेनिफेस्ट भएर मेरो हातमा पैसा परिसक्यो भनेर हजुरलाई त्यो भावमा हजुर रहनु पर्यो। अनि त्यो भावमा रहँदाखेरि भित्रबाट के आउँछ, एउटा आनन्दको फिल आउँछ। फिलिङ्स हो कि फिलिङ्स नै फ्युल भन्छ कि। त्यस कारणले फिलिङ्स हजुरले गर्नुभयो भने त्यो आनन्दित भएपछि आनन्द र कृतज्ञताको त्यो पावर शक्ति मिलेपछि अनि हाम्रो त्यो चाहिँ मेनिफेस्ट हुन्छ। त्यस कारणले हजुरले किनिसकेँ मैले, अब मेरो हातमा आइसक्यो भनेर कल्पना गर्दा कति आनन्दित हुन्छ होइन। त्यस कारणले अनि ठुलो ठुलो कल्पना गऱ्यौँ भने त भरे त्यो पुरा नहोला, किनभने हामी शुद्धिकरण भइसकेका छैनौँ। अनि शुद्धिकरण नभए ठुलो ठुलो सपना देख्ने, अनि त्यो पुरा नभएपछि फेरि हामी फ्रस्ट्रेसन हुनसक्छ फेरि। त्यस कारणले पहिला सानो राख्नुहोस्, सानो एमाउन्ट राख्नुहोस्। अनि कति भयो त, अनि त्यो त जसरी पनि हुन्छ सानो एमाउन्टमा राख्नुभयो भने। अनि किनेको, त्यो एफोर्ट गरेको, अनि आएको मेरो घरमा खुसियाली मनाएको त्यो पललाई सम्झेर अनि भिजुअलाइजेसन गरे पछाडि अनि त्यो मेनिफेस्ट हुन्छ। अनि हजुर आनन्दित हुँदाखेरि त्यस कारणले नै थोरै एमाउन्ट राख्नु होला सुरुमा भनिएको छ। अनि पछि चाहिँ बढाउन सक्नुहुन्छ, त्यो बढ्दै बढ्दै गएपछि त आफैलाई अनुभव भइसके पछाडि त गर्न सकिन्छ। अनि त्यस पछाडि 4 नम्बरमा भनेको छ, म्याजिक चेकलाई बेला बेलामा हातमा लिनुहोस् र कृतज्ञता महसुस गर्नुहोस्, अथवा तपाईँले यो चेकलाई प्राय आँखा पुग्ने ठाउँमा राख्नुहोस्। दिनमा कम्तीमा 2 पटक यसलाई हेर्नुहोस्, यसको पैसा मनमनै खर्च गर्नुहोस् र कृतज्ञता महसुस गर्नुहोस्। यो वास्तविकतामा भइरहेको छ भन्ने विश्वास गर्नुहोस्। अब यसमा हजुरले जति विश्वास गरेर गर्नुहुन्छ, फिलिङ्सका साथ महसुस गर्नुहुन्छ भने यो हुन्छ। त्यस कारणले हजुरले एकदमै देख्ने ठाउँमा, किनकि घरघरि देखिरहँदाखेरि हामीलाई त्यो भाव उत्पन्न हुन्छ कि ओहो मैले यस्तो गर्नुपर्छ है, ओहो मेरो यो पुरा भएको, आहा यो यस्तो भयो, मैले चाहेको यो भइसक्यो भनेपछि हामीलाई त्यो फिलिङ्स चाहिँ त्यो बढिराख्छ। अनि फिलिङ्स बढाउनको लागि चाहिँ हजुरले देख्ने ठाउँमा राख्नु पर्यो। मोबाइलको अगाडि पनि राख्न सक्नुहुन्छ, कम्प्युटरमा पनि राख्न सक्नुहुन्छ, होइन, रेफ्रिजरेटरको अगाडि, ऐनाको अगाडि, जहाँ जहाँ हजुर अब हिँडिराख्नुहुन्छ नि त्यसमा चाहिँ राख्नुहोस्। अनि 5मा छ, आजको दिनको अन्त्यमा म्याजिक चेकलाई दैनिक आफ्नो आँखा पर्ने ठाउँमा राख्नुहोस्। जसै तपाईँले चेकमा उल्लेख गरेको रकम प्राप्त गर्नुहुन्छ र त्यो रकम पनि खर्च गरिसक्नु भएको हुन्छ। अब त्यो चेकको ठाउँमा आफ्नो नयाँ इच्छाइएका वस्तुहरूका लागि आवश्यक रकमयुक्त नयाँ चेक राख्नुहोस् र यसलाई 2 देखि 4 नम्बर बुँदा झैँ दोहोऱ्याउनुहोस्। अब यसमा के गर्नु पर्यो त, रकम पनि प्राप्त गरिसक्नुभयो हजुरले र रकम आइसकेपछि खर्च पनि गरिसक्नुभयो, होइन? अब त्यो चेकको ठाउँमा चाहिँ आफ्नो ठाउँमा नयाँ इच्छाएका वस्तुहरूका लागि आवश्यक रकम, अब फेरि चाहिँ ओहो त्यो आइसक्यो, अब पछि म यति रकम फेरि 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 नयाँ पनि रकम पनि इच्छा गर्नुपर्ने भयो। आइसक्यो, पहिलाको आइसक्यो, आएर पनि मैले युज गरिसकेँ, खर्च पनि गरिसकेँ, अब फेरि नयाँको लागि त्यो पनि गर्ने र यसलाई 2 देखि 4 नम्बर बुँदा चाहिँ दोहोऱ्याउनुहोस्। अब त्यसरी नै पटक पटक चाहिँ देखिने ठाउँमा राख्ने, दोहोऱ्याइराख्ने। अब 6 नम्बरमा छ, अब यो सधैँ हामीले गरिरहेका छौँ। सुत्न जानु अघि चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूत गरेकोमा जादुको शब्द धन्यवाद भन्नुहोस्। हस् त मित्रजन, हजुरहरूको यो दिव्य गरिमामय उपस्थितिको लागि एकदम हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। पक्कै पनि हजुरहरूको यो म्याजिक चेकमा सफल हुनुहुनेछ भन्ने विश्वासका साथ आजको यो स्वाध्याय समापन भएको छ र सम्पूर्णमा फेरि पनि हृदयदेखि अहोभाव, धन्यवाद, धन्यवाद, धन्यवाद। अब हजुर।